नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज म मेरो केही कामको लागि एउटा कामको लागि पण्डितकोमा गएको थिएँ, अर्थात् ज्योतिष बाजेमा गएको थिएँ र उहाँहरूले त्यो पुरानो कुरा अनुसार अथवा उहाँहरूले पुरानो उहाँहरूले पढेको शास्त्र अनुसार उहाँहरूले चाहिँ त्यसलाई जुन ज्योतिष शास्त्र अर्थात् विज्ञान अर्थात् उहाँहरूले टिपहरू बनाउँदाखेरि जस्तै इक्जाम्पल नयाँ अहिलेको नयाँ पुस्ताले कम्प्युटर युज गर्नुहुन्छ र पुरानो पुस्ताहरूले उहाँहरूले कपीमा लेखेर अथवा सेतो कागजमा लेखेर उहाँले दिनुहुन्छ, अरूले पनि दिनुहोला। तर चाहिँ यो अहिले तपाईँलाई मैले देखाएको चिज, अहिले देखाउन आँटेको चिज चाहिँ प्रत्यक्ष देखाएँ। उहाँहरूले के के चाहिन्छ, कसो चाहिन्छ भनेर भन्नुभएको होला। कतिलाई त यो पण्डितहरूलाई थाहा छ, कतिलाई बाहुन बाजेलाई थाहा छ होइन। त्यही पनि मैले एउटा जुन पुरानो पुस्ताहरूले लेखिने, पुरानो पुस्ताहरूले बोलिने, पुरानो पुस्ताहरूको तर्फबाट लेखिने र उहाँहरूले काउन्टिङ गर्ने तरिका मैले हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन। अब यदि तपाईँहरूले पनि उहाँलाई पुरानो मान्छे अर्थात् उहाँहरूले भनेअनुसार उहाँहरूले पहिले जुन रातो माटोमा होइन एउटा काठको पिरामा लेखेर बाँसको टुटीहरू लेखेर उहाँ काटेर उहाँले त्यसमा लेख्नुभएको थियो अरे। र उहाँहरूले त्यो के टुकीको अब त कुपीको टुकी कुपीको कालो मसो धुवाले लेखेको छापेको भन्ने कुरा गर्नुहुन्थ्यो होइन। उहाँसँग रमाइलो कुरा लाग्यो। अब म मेरो लागि गएको थिएँ। यदि तपाईँहरूले पनि उहाँलाई भेट्न चाहनुहुन्छ भने, पुरानो मान्छेलाई भेट्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले कन्ट्याक्ट नम्बर तल राखिदिएको छु। उहाँ बाजेले चाहिँ मलाई अब त्यो उहाँहरूले जस्तै मैले मेरो बच्चा भयो, बच्चा हुँदाखेरि चाहिँ अब समय डक्टरले यति लेखिदिएको छ भन्नुभयो होइन। उहाँहरूलाई चाहिँ सोद्धाखेरि त उहाँले यो समय होइन, यो समयमा देखिँदैन र अर्को समय खोज्नुपर्छ भन्दाखेरि उहाँले समय पत्ता लगाउनु भयो। अब डक्टरले यति मिनटमा गर्दैनन्, उहाँहरू डक्टरहरूले चाहिँ अब चिरफार गर्दा उनीहरूलाई आफ्नो टेन्सन हुन्छ नि, त्यही भएर त्यो समय लेखेको छैन, अर्को समय छ भनेर भनिएको छ होइन। त्यसमा पत्ता लगाउने भनिएको छ। तपाईँहरूले पनि यदि राम्रो पण्डित अथवा राम्रो चिन्ह हेर्न चाहनुहुन्छ भने र पुरानो मान्छेलाई विश्वास गर्नुहुन्छ र पुरानो मान्छेसँग गर्छु हुन्छ, नयाँ मान्छे पनि कम्प्युटर युगमा चाहिँ थुप्रै यस्तोहरू हुन्छ, तर कम्प्युटर युग छोडेर म चाहिँ पुरानो युगमा पुरानो मान्छेहरूलाई लगाउन चाहनुहुन्छ भने भन्नु र मनमा सोच्नुभएको छ भने यो चाहिँ कोइली डाँगी, यता उर्लाबारी कोइली डाँगी एरिया हो। तपाईँहरूले कन्ट्याक्ट गरेर यो घरमा आउनु सक्नुहुन्छ। मैले घरको फोटो पनि लगाइदिएछु, मान्छेको फोटो पनि लगाइदिएको छु र फोन नम्बर पनि लगाइदिएको छु। तर लिङ्कमा हेरेर फोन गर्नु सक्नुहुन्छ भन्दै तपाईँहरूले मेरो लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि यो सब्सक्राइब गरेको चिज चाहिँ अरू ठाउँमा पुग्नेछ भन्दै आजको लागि यति नै।
ल यो 47 मिनट छ, 47 गुणा 47 244 आयो। यो 208 3 9 16 9 भयो। अब 47 26 20 40 22 44। 1 4 1 5 1 भनेपछि हाम्रो 6 बज्यो। अब यहाँ 7:47 भएको रहेछ। अब एक घन्टामा भनेको कति हुन्छ भने 2:30 हुन्छ, 2:30 हुन्छ। यसो 4 भयो।
सार्छु चाहिँ 47 मिनट। यसमा मिलेन भने सार्छु बाबु, यसमा मिल्यो भने त्यही टाइम हुन्छ है।
हजुर हुन्छ, हस् त,
अब यहाँ पहिला लगन ननिकाली थाहा हुँदैन, त्यो निकालेपछि त्यसले हो भनौँ भने त्यही माटी हो, यो होइन भनौँ भने वरपर सार्न मलाई हैरान हुन्छ, भेटाउनु त भेटाएरै लेख्छु त्यस्तो है।
हुन्छ, ठिकै छ। हजुर हुन्छ हुन्छ भइहाल्छ।
अब हामी 47 मिनट जाने भयौँ भनेपछि 47 हाल्यो, 24 हाल्यो, 3 हाल्यो, एक घन्टा हुन्छ क्या हाम्रो घडीमा लगे जस्तो घन्टामा।
हजुर हजुर
अनि यसको 60को हिसाब शुद्ध हुन्छ। यो अब के भनौँ भने पानी घडी चाहिँ तपाईँको 5 घडी र 44 कला भनौँ। अब यसलाई इष्ट घडी भन्छ, यसलाई म सोध्छु अनि यहाँ लगन ठ्याक्क मिलो भनौँ भने यो सही भयो, होइन भनौँ भने चाहिँ सार्नुपर्छ है।
हजुर सही हो, सार्नुपर्छ।
अब यति मैले खोलिहाल्ला है त।
हुन्छ हुन्छ हुन्छ।
रात्रिको
खोज्दै खोज्दै लाँदाखेरि यहाँ उता जमराभित्ता सोधेँ,
हजुर
हजुर
यति बाउन्ड छ भने यो टिप लेख्ने ज्योतिषी चाहिँ छैन कि क्या हो भनेर भने। त्यहाँ एकजना त्यहाँ
यता आउँदै यो चोरहरू मात्रै बस्छ क्या, यो पात्रबाट यसो हेऱ्यो अनि मोबाइल खिचिदिन्छ क्या। अहिले मोबाइलमा अनलाइनमा स्यासा एउटा लगन झिक्छ क्या, उहाँलाई सबै पनि हाल्दैन, जम्मै हाल्दै त कायदै हुन्थ्यो, अलिकति हालिदिन्छ कि।
हाल्दैन।
अनि त्यसकै आडमा सबै जतातता लेखिदिएर चाहिँ एउटा केही पुग्दैन भाइ जैसा त्यस्तो हुन्छ।
हजुर हजुर
अनि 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 त्यही त्यो ऊ यामाथि, यही यामाथि हौ, उसको नाम चाहिँ के हो, ती त छ त ज्योतिषी के चाहियो भनेर होइन, यसो टिपहरू यसो ती हेर्ने भनेर भन्यो।
अनि म त्यति कहाँ घुम्दिनँ कि, दुई चारवटा माख्न कसले चिन्छ, दुईवटा चल्लाले चिन्छ, अनि ननाता लिएर घरमै आउँछ, अनि आफू पनि पर भने आउँछ, यताउता डाउरे उठाएको पनि आउँछ, अब यता सिजुवातिर पनि आउँछ, रगेले पनि आउँछ, विराटको पनि आउँछ, धरानको पनि आउँछ, कोही कोही आउँछ कि नाता पर्ने चिनेका लिएर आउँछ। म कहाँ गाउँ घुमेर काहीँ पनि गर्दिनँ।
अनि ती त छ त भनेर भन्यो।
यस्तो छ।
अनि आएर यसो हेर्ने
वैशाख
त्यो
धनु मकर कुम्भ मीन मेष लग्न 3 अंश 30 लग्न सकिरहेको छ। 29 3 4 5 6 7 8 9 10 11 19 28।
फलेकमा रातो
फलेकमा।
फलेकमा धुलो भने त माटो लगाएर यसरी घोचेर गर्नुपर्छ।
माटो राखेर
अब त्यो बेला अब बुवा यो पेनहरूको पनि सिस्टम धेरै थिएन होला नि त होइन, कपी किताबको थिएन होइन, पाउँथ्यो भने त्यो रातो माटोमा
थिएन थिएन, कापी किताब पाउँदै पाउँदैन थियो, नाङ्लीमा लेख्नु पर्थ्यो। त्यो बेटीको कालोले लेख्नुपर्ने हुन्थ्यो, बत्तीको फुर्दिन चलाउनेहरूलाई चाहिँ त्यो चाहिँ बाँसको नाङ्लीमा त्यो
त्यो
बाँसको बनायो।
चाहिँ पक्का हुन्थ्यो।
हजुर
नभए चाहिँ माटोमा लेख्ने, माटोमा हुन्थ्यो, सार्ने केही हुँदैन थियो।
लेख्दाखेरि
सार्ने हुँदैन थियो।
अनि कागज काँचो कागज पाइयो भने घरमा बनाउनु पऱ्यो भने कि बेसार हालेर स्याही बनाउनु पर्ने, अब बाँसको टुडी बनाएर लेख्नुपर्ने, कि गाजल त्यो हुन्छ नि कुपी बालेको, हो त्यो गाजलको कालो लगाएर गाता जस्तो बनाएर कपडामा थिचेर त्यसले गरेर एकैछिन फुलेर जाइजान्थ्यो, भेटिन्थ्यो, हरेक हुन्थ्यो।
हजुर कोपी बाल्यो कालो धुवासो।
त्यस्तो पढेको हामीले त्यस्तैमा हो। 12को भनेपछि तपाईँको राहु 12 1 2 3 4 5 6 7 कहाँ छ 12 घडी राति वृक्क वर्ष। म यसो जाँच गरौँ है त बाबु।
ल ल ल गर्नुहोस् न।
अब यसले के भन्छ भने यहीँ मैले अङ्क पनि राखेँ, के अरे अक्षर पनि राखेँ कि अक्षर जति ग्रह हो, अङ्क जति लग्न हो है, कुरो बुझ्नुभयो नि।
हजुर हजुर हजुर
यसले के भन्छ भने यो अङ्कमा यो ग्रहहरू जुन छ नि यिनीहरू बसेको अङ्कले भन्छ क्या यसले।
हजुर हजुर।
जस्तै लग्न भनौँ, लग्नमा 3 छ भने यहाँ राखिसकेँ, अब लग्नमा 3 छ होइन। अनि सूर्य बसेको भनौँ मङ्सिरको छ, अब यो 8 अङ्क छ यहाँ, यो 8 ल्याएँ। अनि त्यसबाट तपाईँको मङ्गल बसेको घर भने 4 को अङ्क छ, यो ल्याएँ। अनि शनि बसेको घरले भनौँ यो 11मा छ, यो पनि ल्याएँ। भने पो माथि स्वर्गमा बस्दा पनि कहीँ गुण पाइएला होइन।
अँ
यो बाजे कस्तो बढाएर पैसा पनि खाछ, त्यो त्यस्तो पो लेखेछ भनौँ कसैले भने त माथि पनि दुःख पाएला नि होइन त।
त्यही त अनि
हिसाब किताबमा राम्रो हुनुपर्छ। अब म एकचोटि यसलाई जोड्छु है त।
भनौँ त्यो डक्टरले देखेको टाइम चाहिँ लेखेको टाइम चाहिँ त्यसलाई चाहिँ अलिकति गलत भयो
कस्तो लेखेको छ भन्नु न।
होइन। अब त्यही अब 47को चाहिँ अलिकति होइन, अलिकति अब तलमाथि भयो।
हजुर, त्यसमा अलिकति यहाँ तलमाथि देखाएको क्या।
यो
हजुर
अब म यहाँ विचार गर्छु नि त कुन चाहिँ मिल्दो।
यो यस्तै हुने रहेछ, किनभने त्यो बेला नि, त्यो बेलामा सबै आत्तिँदो रहेछ।
हजुर,
आत्तिछन् अँ
अब राम्रो हुन्छ कि हुँदैन, सफल हुन्छ कि हुँदैन भन्न थालिन्छ कि त्यस्तो हुन्छ।
भन्न थालिन्छ
त्यो अब त्यो नानी जन्मिन
यो महिना भइहाल्यो।
नानी जन्मिँदाखेरि।
हो होइन, अब त्यो डक्टर हरेक त्यो बेला चाहिँ अब भरे अब ठिक्क जाति भएर मात्रै हो घडी हेर्नुपर्ने कति बज्यो के भयो भन्ने हुन्छ क्या।
त्यो भनेको लगन 3
अब डक्टरले पनि त्यो जन्मिन्छ, जन्मिएपछि हात लाउँछ यताउति यसो त्यसो चिरबार गर्छ, अनि त्यो नानी अब रुँदैन के हुन्छ, अनि त्यतिखेर ठिक्क त्यो अब कानहरू के केहरू यसो चिमाट्नु पार्छ
4 भनेको होइन, 4 भनेको मङ्गल भयो होइन। अब भनेको सूर्य 8 छ, शनि 11 छ, सूर्य 11।
चिमट्नुपर्छ अनि
के गर्छ, अनि मात्रै
अब भनेको
मात्रै लेख्छन्।
ल मात्रै।
लगन 2 राख्नु त एकचोटि, लगन 2 राखौँ।
हाम्रो सपनै त के खोइ मान्छे हुन्छ कि हुँदैन भनेर भनेको मान्छे हो मान्छे।
4 2 6 8 7 14 15 को 5 आयो 1 1 2 7 3 21 3 7 21 3 8 24 को 4 आयो। यो लगन पनि जान आँटेको थियो। अब यहाँ एउटासँग चाहिँ कुनमा मिल्यो भने कि 2मा मिल्ने हो कि 4मा, हेर्नुहोस् है। अब यहाँ 4 पनि राखेर हेर्छु, 4मा मिल्यो भने यहाँ सकिने लागेको लगन छ, यो होइन नि, यहाँ होइन कि जस्तो मलाई शङ्का अघि लागेको थियो।
हजुर
त्यसमा मिलेन भने डक्टरले भने अगाडि नानीको परीक्षा भइसकेको छ, बाहिर लेख्दा भने अगाडि छ, यहाँ म परीक्षा गर्छु अनि मात्रै भन्छु ल।
हस् त।
अब एकचोटि म यसरी आउनै पऱ्यो, हेर्नुहोस् है त। लग्नलाई 4 राख्ने, 4 राख्ने, अनि तपाईँको 11 शनि राख्ने, शनि 11 भइसकेपछि तपाईँको मङ्गल 8 सूर्य 8 छ यो राख्ने, अनि सूर्य 8 छ, मङ्गल पनि 4 छ यो राख्ने। हामीले यो 44 लेखेको ठाउँमा 24 मिनट अगाडि राखेर खोज्दैछु क्या, त्यो होइन भनेर खोज्नु पऱ्यो नि त।
हजुर
यो आएको लगन नपक्री त चिना लेखे पनि तपाईँको केही हुँदैन, यो बजारहरू लेखिदिइहाल्छ यतिमा, त्यसरी लेखेर हुँदैन अब भोलि भविष्य मिल्दैन।
लेखिदिन्छ नि, मिल्दैन।
अब म यहाँ खोज्छु, त्यसभित्र चाहिँ हो कि जस्तो मलाई शङ्का लाग्यो, अझै नजिक छ कि टाढा छ खोज्नुपर्छ। यहाँ 30 मिनट त तपाईँको 44 जो भन्यो नि, यो 47 भन्यो नि, 47मा म अब 30 राखेर घटाउँछु, त्यसमा पनि भएन 24 राख्छु, एक घडी पानी घटाउँछु नि त, पहिला 24 घटाउँछु ल।
हजुर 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 हुन्छ हुन्छ
अनि मिल्यो भने मिलिगयो, मिलेन भने फेरि बढाउँला, आधी घन्टा मात्रै घटाउँ है त।
हुन्छ ल हस् त।
भन्नाले एक घडी भनेर 24 मिनट मात्रै घटाउनु खोजेँ है त, कुरो बुझ्नुभयो नि।
हुन्छ हुन्छ।
24 मिनटको भनेको एक घडी हुन्छ। अब यहाँ के गर्नु पर्यो त भन्दा 4 44 छ, 7:40 हुन्छ।
कहाँ जान्छ? त्यता जान्छ? के चाहियो तँलाई? के चाहियो?
ल ल ल, दाना उदाएर के गर्छु?
भाइलाई पनि ताली बजाउन आउँछ नि।
4 6 40 6 1 1 4 5 1 6 1 16 16
भाइ ताली बजा,
अब खान चुइगमसँग है, खै चुइगम?
ताली बजा भाइ।
होइन अरे हो, डराएको थियो हो, होइन अरे, होइन होइन,
भाइको भुँडी पो देख्यो त भाइ।
भुँडी नाङ्गै भयो हो, भुँडी नाङ्गै भयो नि।
बुवाआमा हुँदो रहेन परिचय कार्ड कि के को के नम्बर लिनु।
लुगा अलिक लाउनु भएको रहेन रहेछ,
16 16 16 16 16।
बिहानै जानुभएको अरे। भात पकाउने बेला भयो, लैजा लैजा कृष्ण भन्नुभयो।
टाढा पनि भएन भनेपछि यो 24 पनि खाएन,
जा दिदी, होइन अरे, जा होइन दिदी, होइन
24 पनि खाएन भनेपछि
दिदी, यो मात्रै हो।
37 मिनट हुँदो रहेछ कि।
हजुर।
यसलाई अब कि 35 राखिदिउँ कि 40 कति भन्नुहुन्छ त्यति राखौँ। यति दुईमा गर्दा जता लाए पनि ठ्याक्कै त्यो लगन आउँछ। 35 राखौँ न ठिक्क मिल्छ। 47 भन्नेमा 15 मिनट तल झरो, त्यति राखिदिउँ।
हजुर। हजुर।
त्यो गरेर राखेर मिल पनि रोकोस् गरेर 9:47मा अर्काएर रोक्यो के हो, किताबहरूले मानेन। 15 मिनट अलिकति घटाएर राखिदिउँ न, अलिकति अघिको नानी रहेछ कि जस्तो लाग्यो।
होइन, जसरी पनि जे
कसो गरौँ, किताबले चाहिँ त्यसो भनौँ होइन, यही राख भन्दा पनि अलिकति नमिल्दो हुन्छ क्या, अल्टर हुन्छ थोरै। लगन चाहिँ आएको छ तर सकिगएको छ।
हजुर।
तपाईँ यहाँ बस्नुभएको छ, नानी यहाँ बस्नु, आज रातभरि भएन तपाईँ घर पुगेपछि हुनुहुन्छ त यहाँ, त्यसो भन्न खोज्यो त्यो लगनले होइन।
अनि त्यही त नि।
अर्को चाहिँ यति जति घटाउँदाखेरि यहाँ मान्छे यहाँ आज रातभरि बास बस्नु भयो भने जस्तो हुन्छ क्या।
ए हुन्छ नि, त्यसै गरौँ न बुवा, त्यसै गरौँ न त,
त्यसो गरौँ,
त्यही त
15 मिनट घटाउँ त।
होइन, उसको जसरी पनि जहाँबाट के मिल्ने चाहिँ
घटाऊँ न, घटाऊँ, मिल्नै पर्यो।
उसको मिल्दा चाहिँ
पर्यो,
मिलेको चाहिँ होस् न।
हामी के गर्छौँ भने
मिल्ने चाहिँ होस्,
मिलेको होस् न।
भरे लेखिन्छ होइन, नमिल्यो भने त के अर्थ भयो नि?
7 बजेर 35 मिनट राखौँ कि, सल्लाह गरेर लेख्छु म, त्यसरी लेख्दिनँ।
हुन्छ हुन्छ हुन्छ,
मिल्नु चाहिँ पर्यो
7:35 राखिदिउँ मिल्छ।
मिल्नु चाहिँ पर्यो।
भोलिको दिनमा। अब
उसको हेरेको कुरा मिलोस् कि।
हजुर।
7 बजेर 35 मिनटको राख्दाखेरि घडीमा जति बजे तापनि डाक्टरले पनि सही लेखेन होला, घडीमा सही आए पनि नानी पछाडि रोयो कि जस्तो लाग्यो मलाई, अगाडि रोयो कि जस्तो लाग्यो।
घडी।
त्यो रहेछ। अस्ति त्यो जुन त्यो नानी त्यो नातिनी पनि
हजुर,
त्यसै गरौँ त बाबु,
अब 5 मिनट बढाएर लेखिदिएछ।
त्यसै गरौँ न, त्यसै गरौँ।
होइन लेख्नु बढाउनु पर्छ क्या, ज्योतिषीहरूले बढाउनु घटाउनु गर्छन्।
ए
यो 47 भन्ने ठाउँमा हामीले 35 राखौँ त नानी।
बढाएरै लेख्छ, यता घटाएर होइन बढाएर लेख्दो रहेछ।
हजुर, हुन्छ, राखिदिउँ न त्यसै गर्नु
7 बजेर 35 मिनट राखेँ है त,
ल। हजुर।
उसले जसरी पनि हेर्दामा कराले चाहिँ कति कसरी लगन करा कसरी चाहिँ मिल्यो, औ त्यसरी चाहिँ हेरेर चाहिँ लेख्नु नि।
अनि यसमा चाहिँ मिल्छ। यो लगन आएन भने मिल्दैन कि,
अब हामी त ज्योतिषी भए त आफै लेख्छौँ होला होइन।
त्यो फट्याङ गर्नुमा अघि लेखिसकिहाल्छ नि, ले भन त्यही लेखिएन, त्यही धेरै भन्नु हजुर हजुर,
होइन होइन, मान्छेले के हुन्छ भन्दाखेरि साँचो त खोज्ने हो होइन, नसाँचो नखोज्ने धरानमा पनि त कम्प्युटर चलाएर बस्ने, ठ्याक ठ्याक गरेर यो है भनिहाल्छ होइन।
साँचो साँचो। यो ज्योतिष एकचोटि थिच्ने बित्तिकै लेखिहाल्छ नि, त्यति बेला 6वटा 7वटा लेख्छ, ज्याकेट थिचिदियो ब्याटबाट निकालिहाल्छ, तर सबै सही आउँदैन, त्यस्तो छ।
ओहो त्यहाँ
त्यो गाडी त यहाँ कुद्दो रहेछ।
यी सुल्काको छ नानी। ल छोरीहरूले गाली नगरोस् है, तपाईँहरू सल्लाह गरेर मैले यो 35 पारेँ नि।
हुन्छ
ल ल
अब फेरि अगाडि थियो
हुन्छ, ठिकै छ।
होइन, अघि अघि हामीले भनौँ
हाम्रो नानी त पछाडि थियो नभनोस् है।
होइन त्यो होइन,
नि।
हजुर
तब ठ्याक्कै तपाईँहरूले चाहिँ अब यसमा भेटियो भन्ने त हो नि होइन।
मैले भेटाएरै भन्दैछु।
अब डक्टरहरूले त्यो पक्कै पनि के हुन्छ भने मैले चाहिँ कलेक्सन गरेको 10 मिनट तलमाथि गर्छ नि।
गर्छ आधी घन्टा 10 मिनटै गर्दो रहेछ, 25 मिनट गर्दो रहेछ।
होइन नि, उनीहरूलाई पनि कन्फर्म हेरेर बस्दैन नि त। उसलाई कतिवटा चिर्दा कता नसा काटिन्छ कि,
जति पनि नानी जन्मेपछि त्यो रुएन
न
नानी टिक्छ कि टिक्दैन, उनीहरू परीक्षा गर्छ, उनीहरूले पढाएको छ नि त।
यताउति भयो भने उसलाई
उनीहरूलाई नि समस्या हुन्छ
त्यतिकै अपरेसन गर्छ, कहाँ नसा काटिन्छ, के हुन्छ, मान्छेको ज्यानको खतरा हुन्छ, भोलि मुद्दा लाग्छ, मार्छन् कुट्छन्, हरेक हुन्छ, डन्डा लाग्छ, डर छ नि त हो।
हो नि।
अनि त्यो के गर्दा त्यो घडीपट्टि त्यति ध्यान भएको पनि हुँदैन।
हुँदैन हुँदैन।
अनि यति होला भनेर गरिदिन्छ, कसैले कसैले त्यही बेला ठ्याक्कै परिदिन्छ, त्यस्तो हुन्छ। अब ठिकै छ, म यो 7:35 लेखिदिउँला। कहिले तिर सकिदिउँ बाबु,
ल हुन्छ हेर्दा
हजुर
कहिले तिर सकिदिउँ?
जहिले सक्नुहुन्छ त्यो राम्रो तरिकाले त्यतिको हुन्छ। यहाँ अब उहाँ छोरी यहीँ छ, म छोरी लिएर आयो भने चाहिँ म त जान्छु होइन, छोरी लिएर आउँछिन्।
हजुर ठिकै छ कि। अब यहाँ मलाई सम्पर्क गर्ने फोन नम्बर चाहिँ दिनु पऱ्यो नि त फेरि, नभए हामी भेट हुन मैले हिसाबले सकेन नि भन्छु नि त।
ए हजुर हजुर
अनि मैले सकिरहेपछि अब कहिले पैसा नहुन सक्छ, कहिले फुर्सद नहुन सक्छ होइन।
म आउँछु नि त, म आउँछु।
बुवा आउनुहुन्छ।
लु मलाई लाग्ने फोन नम्बर ठ्याक्कै उठाउने खालको दिनु त। कसो बाबुको छ कि
नाम राख्नु त ज्योतिषी नै हो नि। अरूको कसैले कसैले कसैले
यो हामी हिसाब हुन्छ कि बाबु?
हजुर
आफ्नै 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 नाम राख्छ क्या अरूले नि।
यो हिसाब नगरी अब अहिले ज्योतिषीहरूले यही नक्षत्र राखिहाल्छ, भरुनी राख्छ कि यो गइसकेको छ।
के मेरो नाम राख्ने त मेरो
ए
अब यहाँ यो त छँदै छैन, अर्को भेटाउँछ।
ज्योतिषी हो भनेर भनिन्छ नि।
अब यहाँ रोहिणी भेट्छ के भन्छ, म हिसाब राखिहाल्छु।
त्यो ज्योतिषीले नाम राख्ने हो नि त।
यो भनेको 0 घडी र तपाईँको आठपला देखाउँदैछ। अब यो अघिल्ला दिनको गयो कि भोलिपल्ट आएको यहाँ खोज्नुपर्छ हेर्नुहोस् है। अब कुन चाहिँ यहाँ ठाउँमा छ त्यही दिन नाउँ भन्छ। रेवती अश्विनी भरुणी, भरुणी जानुपर्ने, म यहाँ हाल्दैछु। अब 08। यसमा सिलो छ क्या, गत रिक्ष नाट्य भन्छ। गत भनेको हिजो, रिक्ष भनेको नक्षत्र, नाट्य भनेको घडीपाला, यो राख्नु भन्छ। गत रिक्ष ख भन्छ 0, रस छ भन्छ, निम्न भने घटाइदिए भन्छ। 6 को 5 जोडी 0 5 9 8 शुद्ध 52। यही भएर यो स्कुलको केटाहरूले हिसाब यो जान्दैन क्या। अब जस्तै अब यहाँ शुद्ध लाउँदाखेरि अब 59 52 मैले पारेँ, अब पैसामा घटाएर ल्याउँ यो आउँदै आउँदैन।
हजुर
ज्योतिषको हिसाबमा अलिक गाह्रो हुन्छ, जान्दैनन् क्या। मलाई सरसर सिकाउन कति गर्न सकेन, पार लागेन।
ए बुवालाई सोध्नुपर्छ।
रोमनाथ राखौँ कि त्यहाँ पनि आएन भने यहीँबाट राख्नु पऱ्यो, हिम्मत राख्नु पऱ्यो।
ए
अब रोबाट रोमन राखौँ कि हिक्मत राखौँ, दुइटामा कुन राखौँ भन्नु। हुन चाहिँ रोबाट आयो, रोबाट केही छोरा नआउँछ, रोबाट के आउँछ, रमण आउँछ।
हजुर रोबाट पनि आउँछ
रोशन, रोशन आयो, रोशन राखौँ। रलाई लगाउनु रो हो नि, रोशन लिम्बू राखौँ।
अब। हजुर
हाम्रो रोशन भतिजो पनि छ नजिक, रोशन नाउँ राखौँ है।
हजुर हजुर
सोही पर उही पर नम्बरमा भेटायो।
रोशन अनि हिक्मत के छ अरे अर्को?
अर्को यहीँबाट राख्नु पऱ्यो भएन, 2 नम्बरबाट ल्यायो।
हिबाट हिक्मत पनि हुन्छ होइन?
हिक्मत राख्दा भयो, हिमाल राख्दा भयो,
हिमाल
हिमाल राख्नु पऱ्यो कि अब त्यो राख्नुभन्दा रोहित राखौँ न, कि रोहित राखौँ कि अब रोशन राखौँ।
रोशन
रोहित पनि हुन्छ, रोशन पनि हुन्छ, रोमन पनि हुन्छ। अब यसमध्येमा कुन राखौँ भन्नु, त्यही यहाँ राखिहाल्छु।
रोशन राख्दा राम्रो हो।
रोशन राखौँ है त, राम्रो नाम हो यो।
हुन्छ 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 हुन्छ
हाम्रो मलेसियामा उपचार अस्ट्रेलियामा गर्दा खाएको छ यो भाग्यमानी केटाले, त्यही नाउँ राखौँ न बरु त
ल हुन्छ, त्यसो भए रोशन भयो।
रोशन नाउँ राखौँ है।
ल हुन्छ।
यो बहादुर, यो प्रसाद बहादुर चाहिँ नलेखौँ होइन, तर रोशन यस्तो सरकारीमा लेख्दाखेरि
प्रसाद हुँदैन, म बहादुर लेख्छु अब तपाईँहरूको है। अब हाम्रो प्रसाद लेख्नुपर्छ होइन। अब तपाईँहरूको बहादुर लेख्ने गरेर बहादुर लेख्दा मिल्छ नि।
बाहुन छेत्री बनेको त बहादुर लेख्छ के लेख्छ
होइन यो बहादुर लेख्नै पर्छ भन्ने कुनै छ छैन नि?
छैन,
अब त्यस्तै ल्याउँछ अरूले, म त नभए लिम्बू मात्रै राखिदिन्छु तपाईँलाई सल्लाह।
होइन यसो गरौँ न, रोशन बहादुर नलेखौँ, किन भन्दा यो बहादुर त के छ भन्दाखेरि यो पहिले विदेश जाँदाखेरि चाहिँ होइन यो फल्ना बहादुर भन्ने, ए यो चाहिँ अब
रोशन मात्रै।
ए
प्रसाद भयो त यो छेत्री पनि पर्ने रहेछ होइन, बहादुर भयो त यो राई लिम्बू मतवाली पर्ने रहेछ अब भन्ने कुरा भयो क्या।
त्यसो हो, त्यसो हो,
अनि त्यही भएर यसलाई यो बहादुर यो प्रसाद नलेखौँ, रोशन लिम्बू लेखौँ, सक्यो।
सक्यो।
रोशन लिम्बू लेखिदिन्छु, त्यसो भए भयो नि त्यो।
हजुर
जोतिएपछि राम्रो हुन्छ, पछि फेरि काट्नु मिल्दैन, अनि काटेको केरमेट हुन्छ।
काट्न मिल्दैन।
होइन, अब पश्चिम र टिपमा चाहिँ रोशन छ। अब उसले चाहिँ उसको मन पऱ्यो नाम स्कुलमा राखुन् केमा होइन।
होइन, हाम्रो पनि नातिहरूको, हाम्रो मेरो पनि तिनवटा नाउँ छ।
हजुर।
बोलाउने एउटा राखेको थियो बाबाले, अर्को केमा थियो, चिनामा बेग्लै थियो होइन।
चिना बेग्लै थियो,
अनि पछि अब यो नागरिकता बनाउँदा बालेहरू कसैले जाँदा अर्कै राखिदियो, नागरिकता बेग्लै छ।
अर्कै
अब मरुमारु पर्दाको काम गर्ने एउटा बेग्लै छ।
बेग्लै छ।
अब यहाँ हरिप्रसाद लुटेलमा नागरिकता त्यो छ।
अँ
स्कुलबाट हेमराज थियो, त्यही थियो नारायणको चाहिँ। हेमराज हेमराज भनेर जिस्काउँथ्यो केटाकेटीले, 4-5 कक्षा पढ्यो कि खालि केटाहरूले जिस्काउने।
हजुर।
नाउँ मेरो हेबाट उठेको थियो, अनि हेमराज हेमराज भन्थ्यो, रिस उठिरहेको थियो, काबु भएर नागरिकता बनाउन हरिप्रसाद राखिदिएर भनेर त्यही राखिदिएछन्।
ए
अनि दोहोडा नाउँ त्यसै भयो।
अब यसको नाम अहिले जानै पछि राखेको छन्। अब यो नानीको नाम उताबाट उसको काकाले युकेबाट यो अर्कै राखिदिएको छ होइन।
ठिकै छ, जे भए पनि अब तिथि श्राद्ध गर्दा चिरामा चाहिँ रोशन बसोस्, अघि पछि जे बोलाउनु हाम्रो पनि त्यस्तै छ।
यो जुरेको नाम चाहिँ रोशन बसोस्, जे बस हुन्छ, चाहिने काममा चाहिँ रोशन है भनिदियो होइन,
मेरो चाहिँ टिपमा पनि मेरै नाम छ र स्कुल यो हरेक नागरिकता सबैमा मेरै त्यो मेरै नाम छ।
त्यही छ एउटा छ।
र त्यतिर
एउटै चिजमा सजिलो हुन्छ, अब बोलाउने हुन्छ आजकल।
अब ठुलो छोराको माथि उसमा उसको नागरिकतामा देवप्रसाद छ, ए देवमान,
लु अब भयो कि म भोलिदेखि लेख्छु, यहाँ
हजुर
देवप्रसाद, अनि उता देवमान स्कुलमा।
कागज घरमा रहेछ भने भोलिबाटै हाल्छु, रहेछ बजारबाट कागज ल्याउँछु, पर्सिबाट लेख्छु। अब 2-3 दिनका दिन सकेर ज्वाइँ साहबलाई म यो फोन लाउँछु, अनि सकिएछ भनेर बाहिर भनिदिनु, उताको नम्बर बेग्लै होला।
हजुर हजुर, ल ल ल, हुन्छ हुन्छ। होइन रोशनको मतलब चाहिँ के हो खास चाहिँ? के यसको अर्थ त के हुन्छ नि त?
केही छैन, नाम राख्दा केही हुँदैन, जे नाम राख्यो भने तपाईँ हाम्रो चिनिने कुरो हो, पहिचान हो क्या।
ए रोशन नाम मात्रै होइन। अब जस्तै अब यो अहिले उनीहरू उसको काकाले राखेको युहाङ, युहाङको मतलब त यु भने अङ्ग्रेजी नाम भएको, यु भने तिमी भएको होइन, अब इङ्ग्लिस भयो, अनि हाङ भने राजा, अब तिमी राजा राख्दै होइन।
त्यो चाहिँ इङ्ग्लिस नाउँ हो। हजुर,
अब अरू अरूले थुप्रै नाम यसरी राख्दै होइन। अब यो चाहिँ टिपको नाम भयो, राम्रै हो,
यो चाहिँ रोशन भनेको चाहिँ तपाईँहरूमा चिनिने, जस्तै तपाईँको छोराको नाउँ रोशन थियो भनेर हुने भयो।
चिनिने नाम।
जस्तै यहाँ के बुझिन्छ भन्दा जीवन लिम्बूको छोरा रोशन लिम्बू भनेर भने जस्तो हुने, यस्तै हुन्छ।
हजुर भनेर चिनिन्छ।
पछि लेख्दा पनि आमाको विष्णुमाया हुन्छ, त बा के अरे पिताजी भनेर लेख्छौँ हामीले संस्कृतमा, पिताजी जीवन लिम्बूको छोरा बनाउनु पर्यो यहाँ।
हजुर हजुर
त्यसमा पनि अब फेरि श्री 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 माता भन्नु पर्यो,
अँ
विष्णुमाया लिम्बू भन्नु पर्यो।
हजुर।
पछि नाउँ कसको छोरा कसको छोरी भन्दा अब आमा बाबुको नाउँ राख्दा त्यहाँ राख्नुपर्छ। अनि यो हाम्रो कहाँ जन्मेको अरे बाबु त्यो।